Everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिरहेको छ। म चाहिँ आज यस्तो यस्तो ठाउँमा घुम्न डुल्न गएको, अनि हजुरहरू पनि त्यो ठाउँमा घुम्न जानुहुन्छ भने जानुहोस्, तर आधी आधी मात्रै छ। मेरो चाहिँ मोबाइल फुटेको कारणले राम्रो भिडियो बनाउन सकिनँ, त्यति एडिटिङहरू पनि आउँदैन गाइजहरू। अनि हजुरहरूको हालखबर के छ? मेरो त ठिकै छ भन्नु पर्ला। आज चाहिँ मौसम एकदम सफा छ गाइजहरू। हेलो गाइज, आजको मौसम चाहिँ यस्तो छ। Hello everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ यस्तै हो, एकदम धेरै यो घाम चाहिँ तिन चारवटै लागिरहेको छ क्यारे, पोलिरहेछ पोलिरहेछ। घाममा यसो यतातिर डुल्नु हिँडेको गाइजहरू। कति घरमा मात्रै बस्नु, काम गरौँ भने काम छैन। ए बोलाउनुहोस् है, तपाईँहरूकोतिर मकै गोड्नु छ कि, मकै गोड्नु छ कि, आलु खन्नु छ कि, हामीलाई पनि बोलाउनुहोस् है गाइज। हामी यता बेरोजगारी हाजिर छौँ। आजको मौसम वातावरण चाहिँ गाइज हेर्नु होला परेको भ्यू।
अस्ति बाढीले बगाएको ठाउँ चाहिँ फेरि पनि यस्तो हरियाली भएको छ गाइजहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले सानो सानो बिरुवाहरूलाई यसरी यो रुख टमाटरको बिरुवाहरूलाई चाहिँ यसरी लगाएको छ गाइज। पानी दिने बेला भएको छ। यो बोरामा रोपेको यो अखु यत्रो यत्रो भएको छ। यहाँ साग भएछ, मकैहरू त्यत्रो छ। हो त्यो पारी चाहिँ बच्चाहरू सानो सानोमै चुरोट तान्न थालेको छन्, गाँजा खाँदैछन्। कसको बच्चाहरू गाइजहरू। त्यो पारी रुखको फेदमा त्यो बाइकको सिधा भएर सानोमै एक केटा मान्छेहरू चाहिँ बढी बिग्रिने गर्दो रहेछ गाइजहरू। ठुलो होस् या बच्चा होस्, एक झुन्ड भएर बसेको देख्छु म। त्यसैले केटाहरू छ भने आफ्नो बच्चालाई चाहिँ यस्तो कुलत सानैबाट फस्न नदिनुहोस्, राम्ररी आफैसँग केयर गर्नुहोस्। कति क्लासमा पढ्ने बच्चाहरू हुन् गाइजहरू, त्यसरी त्यो रुखको फेदमा चाहिँ बसिरहेछन्। त्यो होलान् 10-12 वर्षको। तल बच्चा नहुँदा पनि बच्चा होइन भन्ने पिर, हुँदा पनि बिग्रिन्छ भन्ने पिर। मान्छेको जिन्दगीलाई केही गरेर पनि सुख रहेनछ गाइस। तल गाँजा भर्न थालेको छन्, सानो सानो छन् बच्चाहरू चाहिँ। खै नि हेर्नु होला, चुरोट उडाइरहेको छन्। यत्रो बच्चाहरूले चाहिँ कसरी गर्न सकेको होला। यो चाहिँ टाढैबाटै खिचेको मैले। यो कुखुराहरूलाई चाहिँ गाइज खरखर गर्दा रक्सी दिँदा ठिक हुन्छ अरे। खै रक्सी दिएको गाई चाहिँ अब के हुन्छ हेरौँ यिनीहरूको नतिजा। रात पनि पर्न थाल्यो गाई, रात पऱ्यो। अब चाहिँ म कुखुरा धुन लागेको। अहिले बेलुका धुन्छु नि म त जहिले पनि लुगा, बिहान चाहिँ घामले पर्छ अनि बेलुका धोएर सुकाइराखेपछि आनन्द हुन्छ। त्यही भएर म चाहिँ जहिले पनि बेलुका बेलुका धुन्छु लुगाहरू गाइज। पानी पर्दैन होला, पर्न त सुकाउन लागेको। दिनेपछि लुगा धोएर धोएर गर्मी महिनामा बढी, गर्मी मौसममा चाहिँ बढी चिसो लाग्दो रहेछ गाइस। धेरै चिसोहरू खाइन्छ, चिसो खोजिन्छ नि त। त्यही भएर मलाई त खोकी लागेर बिराम भएर मात्रै बसेको छु। रातभरि सुत्नु पनि सक्दैन खोकीले। धेरै बिराम भइबसेपछि चाहिँ मान्छेलाई एकदम कमजोरी हुँदो रहेछ। त्यसैले पानीहरू धेर चढाएर होला म त धेरै धेरै बिराम भइबस्छु नि त। त्यही भएर चाहिँ चिसो खप्न नसकेको मान्छेको जिन्दगीलाई कुनै कुनै बेला त यस्तो रिस उठ्छ कि भगवान्सँग पनि किन बचाइराखेको होला जस्तो लाग्छ। हुन त आफ्नो दिन पर्खनुपर्छ, बाँचेर पनि खै के गर्ने जस्तो लाग्छ यस्तो कमजोरी फिल हुँदा त। रुघा खोकी चिसो लागेर चिसोमा धेर सर्दी लाग्दो रहेछ गाइज। गर्मीमा चाहिँ धेर सर्दी लाग्ने, खोकी लाग्ने, चिसो खाइन्छ धेर चिसोमा बसिन्छ, चिसो पानीहरू पिइन्छ, त्यही भएर जाडोमा त्यति चिसो लाग्दैन मलाई, गर्मीमा चाहिँ धेरै चिसो लाग्ने, रुघा खोकी हुन्छ गाइज। यसरी चाहिँ लुगा सुकायो। पानी पर्छ होला सायद, कि पर्दैन, कुन दिन बाढी आउँछ होला, ठुलो ठुलो बाढी आउँछ होला। बाढी आयो भने कहाँ भाग्ने, चिन्तै लाग्छ जिन्दगीको गोरेटोमा। लुगा पनि के साह्रो मैलो हो, नधुवाउँ भने मान्छेको छेउमा जाँदा ठुस ठुस मैल गनाउला होइन त गाई। यो अस्ति सुकाएको ए धोएको लुगा चाहिँ सुकिसकेछ गाइज। यो भुइँमा खस्यो।
लाजम हिटाउन दिँदैन नि फेरि।
किन
खै कराउँछ, त्यहाँ काम गर्दैछ, कराउँछ जस्ता भयो नि। एउटा बच्चाले क्रिकेटको जस्तै छ त, किनिदिनु न त त्यो क्रिकेट खेल्ने।
के तिम्रो महिला माग न, मसँग चाहिँ कहाँबाट पैसा छ।
के?
यो साग, यो चाहिँ निगुरो गाई, यो निगुरो चाहिँ खाएको छैन, कस्तो हुन्छ। यो फर्स्टचोटि हो गाइजहरू, कस्तो खाले निगुरो हो। हाम्रोतिर चाहिँ अर्कै खाले हुन्छ, यता चाहिँ अर्कै खाले हुँदो रहेछ गाइज। यो गाउँको अर्ग्यानिक हेर्नु होला। यो फर्स्टचोटि खान चाख्न लागेको गाइज। हाम्रो गाउँतिर चाहिँ अर्कै सेतो खाले हुँदो रहेछ, म चाहिँ सायद बेसी पर्छ होला, अनि यस्तो फरक खालको भएको होला। मकैबारीमा रोपेको बोडी, मकै बोडी